आज पनि पहिलो अभियानको सुरुवातमै पोखरा रङ्गशालामा भिड्दैछ सिक्किम एलिट टोली सङ्कटाको विरुद्धमा। सिक्किम प्रिमियर लिगमा दुई सिजन लगातार बिताएको छ यस टिमले। अन्य व्यक्तित्वहरू पनि क्लबका प्रतिनिधिहरू विनाश स्याङतान तीनजनाले बागमती युथ क्लबलाई पनि च्याम्पियन बनाएका छौँ।
खेल कौशल प्रदर्शन गर्दैछ भने।
सिक्किम प्रिमियर लिगको टिम सिक्किमेली टोली जहाँ कप भएको छ पोखरा रङ्गशालामा। यो अन्तिम प्री क्वार्टर फाइनल खेल रहेको छ यस सिजन पोखरा हरारा गोल्ड कपको र सङ्कटसम्म पुग्न सकेन यो बल फोफानाले लिइसकेका छन् पनि, करण पनि रहेका छन्। त्यसपछि आदर्शको लेफ्ट फुटेड सट रहनेछ यो। निकै नै राम्रो अटेम्प्ट रहेको थियो आदर्शबाट, तर पोजिसन राम्रो भए पनि अटेम्प्ट बक्सको एजबाट यसपटकको यो क्रस पासाङको निकै राम्रो होल्ड प्ले, मनिषको सट, पहिलो अग्रता र पहिलो गोल। सम्भवतः यहाँ खुसियालीमा त जाने नै छ टिम, तर यो गोलको खुसी भने महत्त्वपूर्ण पनि छ। अग्रतामा गएको छ, लगातारको दबाब रहेको थियो, लगातारको प्रेसर, निकै राम्रो फिनिसिङ। बक्सको एजबाट यसपटकको यो क्रस पासाङको निकै राम्रो होल्ड प्ले, मनिषको सट, लेफ्ट साइडमा फेरि पनि अट्याकमा जानेछन् रिचर्ड। एकपटक फेरि पनि ब्रेस गर्न चाहन्छ, यहाँ पनि रोकेका छन् गोलकिपरले। पासाङ आज घातक बनिरहेका छन्। त्यसपछि कर्नर सङ्कटाबाट क्लियरेन्स त्यति राम्रोसँग हुन सकेको थिएन, हाफ हार्टेड मात्रै, र त्यहाँबाट पनि लिनेछन् यो चान्स अविनाश नै एकपटक फेरि पनि सृजन राज गौतम उनको विरुद्धमा के स्ट्रगल गरिरहेका छन्। करण थापा सृजनलाई म चान्स रहेको छ, कटब्याक मात्रै गरे तर त्यति राम्रो गर्न सकेनन् जति वा जोसबाट। अब पनि हुनेछन् यहाँ करण, क्रस पनि उनीबाट आएको छ भने हेडरको लागि चान्स थियो, यो निकै ठुलो चान्स। पिटर सेकुन लिफ्ट गरेका छन् र तीनजना खेलाडी र यसपटक अर्को मिस, तर सङ्कटाको हो यो मिस भने अभिषेक वाइवा लामा लडाउन पुगे। जुन प्रकारले त्यो क्रस आएको थियो फोफानाको पोजिसनमा रहेका थिए करण राई, उनलाई पनि लडाउन पुगे अभिषेक वाइवाले र प्रज्वल छेत्री फिफा रेफ्री नजिकै थियो उनी। कुनै फोफाना जुनियर यो क्रस पनि आएको छ भने लड्न पुगे बक्सभित्र र पेनाल्टी। नेपालमा आएर लिग च्याम्पियन बनिसकेका छन् चर्च बोइजको लागि। अन्तिम पटक लिग जित्दा फ्र्याङ्कलिनको टाला र गोल गर्न सफल उनी। पेनाल्टीमा बराबरी गोल गर्न सफल भएको छ पाहुना टोली भारतीय थन्डरबोल्ट युनाइटेड सिक्किमले 1-1 गोलको बराबरीमा अब खेल भने फेरि पनि अन्तिम पटक लिग जित्दा फ्र्याङ्कलिनको टाला र गोल गर्न सफल उनी। पेनाल्टी त्यति बट्न पाएका थिएन, उनले हेरेका थिए एकपटक सृजनको पोजिसनिङलाई, तर सृजन धेरै नै फार थिए। धेरै राम्रो क्यारी पनि गरेका छन्। फुल ब्याकले पनि आउनेछन् बोटिङलाई चुनौती दिनको लागि। दीप कार्की पनि आएका छन् बिचमा र यहाँ पनि दुईजना खेलाडीहरूको बिचमा त केही छ र दीपलाई पनि सम्झाउन जानेछन्, किनकि यो पहेँलो कार्ड पनि लिड लिन सक्छ यहाँ भिजिटर टिमको लागि। आदर्शको यो फ्रिकिक रहेको छ भने निकै राम्रो अटेम्प्ट रहेको थियो, अझै पनि चान्स त हुनेछ तर दीप छोडेका छन् र अन्तत मिस्यो। करण निकै राम्रो इन्भर्टेड बल रहेको छ, यहाँ पनि अर्को एउटा चान्स हुन सक्छ। करण राई रहेका छन् बक्सभित्र, आउनेछन् र सट अफ the post रह्यो। एन्ड्र्यूको प्रहार क्रसबारमा लाग्न पुगेको छ एन्ड्र्यूको सट, अझै पनि छ चान्स। यहाँ के गर्नेछन् एन्थनी, लगातार दबावमा राख्न सफल सङ्कटालाई विदेशी टोली। अर्को एउटा हेडरको लागि एन्ड्र्यू रोकेका छन् दीपले, ट्यापिनको लागि गइरहेका थिए प्रवीण, निकै नै उत्कृष्ट उत्कृष्ट खेल्यो, बचाउ उत्कृष्ट गरेका छन् दीपले अहिले, तर यो उत्कृष्ट आक्रमण भन्न सक्छौँ। थन्डरबोल्टले त्यही किसिमको आक्रमण पनि गरेको छ। यहाँ हेर्न सक्छौँ करण राई, उनले पास दिएका थिएन, अन्तिममा अनसाइड प्ले रह्यो, त्यसपछि पनि सर्ट लिए एन्ड्र्यूले र क्रसबारमा प्रहार गर्न पुगे। ठुलो ठुलो मिस अब पनि देखिरहेका छौँ हामी। रिचर्ड सेन्टर अट्याकरको रोलमा देखिएका छन् भने चन्दन दासले उनको स्थान लिएका छन्। यहाँ पनि हेभी कोलिजन छ दुईजनाको खेलाडीको बिचमा कोलाइड हुन पुगे। साङतान छन् मिडफिल्डबाट, यो थ्रु बल रहेको छ। चन्दन कुमार दासको निकै नै राम्रो पेस रहेको छ, 1v1 मा आउन सक्छन्। चन्दन कुमार दासको प्रहारलाई रोकेका छन् लाक्पाले, उत्कृष्ट सेभ रह्यो। एक वाइवा लामा बोटिङ रहेका छन्, अझै पनि हुनेछन् यहाँ चन्दन।
कन्ट्याक्ट पुरा लिन सकेनन् अहिले, ड्युटी निभाइरहेका छन् पुरा रूपमा। सृजन अविनाश सङ्तान राइट साइडमा पुरै फ्रिज रहेका छन्। यहाँ पनि चन्दन दास एकपटक फेरि पनि आउनेछन्। लाक्पा चन्दन खतरा बनिरहेका चन्दन दास, चन्दनको थ्रुबल रहेको छ। अविनाश कटब्याक गर्न सक्छन् उनी, डिफ्लेक्सनले भने बाहिर पुर्याएका छन् फ्रेङ्कलिन क्वेटेटालाले यो बललाई। आउनेछन् यहाँ चन्दन कुमार दास। यहाँ पनि Pasang outside of the foot tree आयो, हेडरको लागि चान्स रहेको छ, अझै पनि मौका त हुनेछ, आउनेछन् यहाँ। यहाँ सुदीप सेटअपमा गएका छन्, एकपटक फेरि पनि सृजन रोकेका छन्, उनको कटब्याक पनि रहेको छ, चान्स रहेको छ। रिचर्ड सर्ट त राम्रै लिए अफेका रिचर्डले, तर आज अनफर्चुनेटली छ, बारम्बार मोमेन्टहरू आइरहेको छ। फ्री किक रहेको छ, दीप कार्की आउनेछन्, पञ्च गरेका छन्, तर पनि ओ अर्को चान्स। पासाङ अर्को राम्रो क्रस रहेको छ, सृजन अफ टार्गेट, उनको मिसप्लेस पास रहेको छ। अहिले पनि बक्सभित्र पर्खिरहेका छन्, बाहिरबाट आदर्श अर्को चान्स मिस गरेको छ भारतीय टोली थन्डर। अत्यन्तै राम्रो ट्र्याप रह्यो, एकपटक फेरि पनि आएका छन् एन्ड्रु, ट्रस पनि पुरा गरेका छन् एन्ड्रुले, बिचमा रहेका छन्, सर्ट पनि अनलिस गरेका छन् यहाँ पनि करण। जुन प्रकारको आज उनको पोजिसनिङ थियो, निकै नै लभली फिनिसिङ करण राईबाट सेन्टर फरवर्ड अन्तत अग्रतामा गएको छ। अब पनि थन्डरबोल्टको यो थन्डर ट्र्याप रह्यो, एकपटक फेरि पनि आएका छन् एन्ड्रु, ट्रस पनि पुरा गरेका छन् एन्ड्रुले, बिचमा रहेका छन्, सर्ट पनि अनलिस गरेका छन्। फेरि दबाब दिँदै हेर्न सक्छौँ फेरि पनि प्रवीण, निकै राम्रो बल रहेको छ, ब्रेसको लागि नजिक रहेका छन् करण राई, एकपटक पनि दीप कार्की सफल हुन दिने छैनन् उनलाई, निकै नै निराश छन् Karan. What a chance and राम्रो स्विच रहेको छ, एकपटक फेरि पनि अनसाइड रहेका छन्, यहाँ पनि सर्ट पनि रहेको थियो, मिस हुनेछ अर्को एकपटक सङ्कटाको लागि करण राई समस्या उत्पन्न गरिरहेका छन् उनी आज डिफेन्सलाई सङ्कटाको। हेर्न सक्छौँ करण फ्रिकेरी रनबाट, यो पनि अर्को सर्ट हो, ट्राई गर्न सक्छन्। पासाङसँग त्यो एबिलिटी देखियो र एकुरेसी पनि छ त्यसमा। लङ रेन्जर रहेको छ, दीप फलो गरिरहेका छन् र जानेछ ब्याक अफ the net. थन्डरबोल्टको यो नमिठो झड्का, सङ्कटाको सङ्कट अन्त्य हुने क्रममा छैन। One of the best goal हुनेछ यो आहारा गोल्ड कपमा। लगभग सेन्टर गर्न सक्छन्। पासाङसँग त्यो एबिलिटी देखियो र एकुरेसी पनि छ त्यसमा। लङ रेन्जर रहेको छ, दीप फलो गरिरहेका छन् र जानेछ ब्याक अफ the net. थन्डरबोल्टको यो नमिठो झड्का, अर्को एउटा खतरा उत्पन्न हुन सक्थ्यो दीप कार्की अहिले पनि जोखिम त लिइरहेका छन् अझै दीप कार्की र फ्रिकिक त हुनेछ, उनी खुसी छैनन्। निमासँग क्याप्टेन 5 मिनटको समय थप गरिएको थियो। अन्तत यो रहेको छ लास्ट एक्सन दर्शकवृन्द। आहारा गोल्ड कप 2081 को अन्तिम प्री क्वार्टर फाइनल खेलमा सिक्किमको टोली थन्डरबोल्ट नर्थ
आदरणीय खेलप्रेमी दर्शक महानुभावहरू, भइरहेको प्रतिस्पर्धामा थन्डरबोल्ट नर्थ प्रमुखलाई मायाको चिनो हस्तान्तरण गरिदिनु हुन आजका सभाध्यक्ष एवं सहारा क्लब पोखराका अध्यक्ष केशव।
र उनी जस्तो खेलाडी।